बाइबल कसरी पढ्दा राम्रोसँग बुझ्न सकिन्छ? के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? मैले बाइबल पढे तर खासै बुझिन, के यो पुस्तक साँच्चै मेरो जीवनसँग सम्बन्धित छ? यदि तपाई पनि यस्तै महसुस गर्नुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो, किनकि आज हामी सिक्नेछौँ बाइबल कसरी पढ्दा साँचो अर्थमा बुझ्न सकिन्छ। 1. बाइबल केवल किताब होइन। बाइबल एउटा साधारण किताब होइन। यो परमेश्वरको जीवित वचन हो। जब तपाई यूहन्ना 1:1 पढ्नुहुन्छ, आरम्भमा वचन हुनुहुन्थ्यो, यसले देखाउँछ यो वचन नै जीवन दिने शक्ति हो। त्यसैले बाइबल बुझ्न केवल दिमाग होइन, हृदय पनि खोल्नुपर्छ। 2. प्रार्थनाबाट सुरु गर्नुहोस्। बाइबल पढ्नुभन्दा अगाडि सानो प्रार्थना गर्नुहोस्। हे परमेश्वर, तपाईको वचन मलाई बुझ्न सहायता गर्नुहोस्, किनकि परमेश्वरको आत्माले नै हामीलाई सत्यतिर डोर्याउनुहुन्छ। 3. सन्दर्भ बुझ्नुहोस्। धेरैजसो मानिसको गल्ती के हो भने एउटा पद पढेर आफ्नै अर्थ निकाल्नु, तर प्रश्न सोध्नुहोस्, यो कसले लेख्यो, कसलाई लेखिएको हो, किन लेखिएको हो? जस्तै मत्तीमा येशूले राज्यको सन्देश दिनुहुन्छ, त्यसैले सन्दर्भ बिना अर्थ अधुरो हुन्छ। 4. थोरै पढ्नुहोस्, गहिरो बुझ्नुहोस्। धेरै पढ्नुभन्दा गहिरो पढ्नु महत्त्वपूर्ण छ। दिनमा 5-10 पद मात्र पढ्नुहोस्, तर आफैलाई सोध्नुहोस्, यो पदले मलाई के सिकाउँदैछ? 5. लेख्ने बानी बसाल्नुहोस्। जब तपाई पढ्नुहुन्छ, लेख्नुहोस् मन छोएको पद, तपाईका प्रश्नहरू, तपाईले सिकेको कुरा। यसले तपाईको आत्मिक यात्रा गहिरो बनाउँछ। 6. जीवनमा लागू गर्नुहोस्। बाइबल पढेर मात्र होइन, जीवनमा लागू गर्नुपर्छ। आफैलाई सोध्नुहोस्, म के परिवर्तन गर्न सक्छु? आज मैले के लागू गर्ने? साथीहरू, बाइबल बुझ्ने कुरा एकै दिनमा हुँदैन, तर यदि तपाईले प्रार्थना गर्नुभयो, धैर्य राख्नुभयो र निरन्तर पढ्नुभयो भने एक दिन यही वचनले तपाईको जीवन परिवर्तन गर्नेछ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, सब्स्क्राइब गर्न नभुल्नुहोस्, किनकि हामी यहाँ परमेश्वरको वचनलाई सरल र शक्तिशाली तरिकाले बुझ्न सिकिरहेका छौँ।